सम्पूर्ण विद्यार्थी साथीहरूमा पुनः पनि हार्दिक नमस्कार गर्न चाहन्छु। सदाको झैँ आज पनि मैले माध्यमिक तह कक्षा 9 र 10 मा अध्ययन गर्ने विद्यार्थीहरूका लागि नेपाली विषय अन्तर्गतको व्यवहारिक लेखन प्रश्न नम्बर 13 लिएर उपस्थित भइसकेको छु। प्रश्न नम्बर 13 अन्तर्गत आजको विषय रहेको छ व्यावसायिक चिठी। प्रश्न नम्बर 13 मा व्यावसायिक चिठी पनि सोध्न सक्छ र व्यावसायिक चिठी कसरी लेख्ने, व्यावसायिक चिठी के भन्ने विषयमा आजको भिडियोमा सम्पूर्ण विवरणहरू तपाईहरूले थाहा पाउनुहुनेछ। कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। आज ढिला नगरी आजको पाठ सुरु गर्न गइरहेको छु। व्यावसायिक चिठी, बिजनेस लेटर, व्यापार व्यवसाय सम्बन्धी खबर आदान प्रदान गर्ने उद्देश्यले व्यक्तिले संस्थालाई, संस्थाले व्यक्तिलाई लेख्ने चिठीलाई व्यापारिक चिठी भनिन्छ। हो, कुनै पनि सामान माग गर्नका लागि या व्यवसाय सञ्चालन गर्नका लागि व्यवसायका लागि लेखिने पत्रलाई व्यावसायिक चिठी भनिन्छ। व्यावसायिक चिठी लेख्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ दिएको छ, हेर्नुहोस्। पत्रको सुरुमा कार्यालयको नाम र ठेगाना लेख्नुपर्छ। अलिकति ठुला लेटरमा, अक्षरमा, अलिकति ठुला अक्षरहरूमा चाहिँ के लेख्नुपर्छ, बिचमा आफ्नो कार्यालयको नाम ठेगाना लेख्नुपर्छ। नाम ठेगाना उल्लेख गरिसकेपछि दायाँतिर तल मिति उल्लेख गर्नुपर्छ। मिति उल्लेख गरेपछि बायाँतिर पत्र पठाउने व्यक्ति वा संस्थाको प्रमुखलाई सम्बोधन र कार्यालयको नाम ठेगाना उल्लेख गर्नुपर्छ। त्यसपछि विषय उल्लेख गर्नुपर्छ। विषय उल्लेख गरेपछि महोदया महाशय लेख्नुपर्छ। त्यसपछि विषयवस्तुको बयान गर्नुपर्छ। चिठी लेखिसकेपछि दायाँतिर अन्त्यमा भवदीय लेखी आफ्नो कार्यालयको नाम ठेगाना उल्लेख गर्नुपर्छ। अन्त्यमा चाहिँ खामको नमुना बनाउनुपर्छ। ल, यसरी चाहिँ हाम्रो व्यावसायिक चिठी लेख्नुपर्छ भने एउटा व्यावसायिक चिठीको नमुना चाहिँ म तपाईँहरूलाई देखाउँछु। प्रश्न रहेको छ, शारदा पुस्तक भण्डार जनकपुर धाम धनुषाले रत्न पुस्तक भण्डार भोटाहिटी काठमाडौँबाट प्रकाशित पुस्तकहरू यथाशीघ्र पठाइदिन अनुरोध गर्दै एउटा चिठी तयार पार्नुहोस् भनेर प्रश्न नम्बर 13 मा यसरी व्यावसायिक चिठी सोध्न सक्छ। र अब यसको उत्तर कसरी लेख्ने त भन्ने नमुना उत्तर चाहिँ यहाँ हेर्नुहोस् तपाईँ। शारदा पुस्तक भण्डार जनकपुर धाम धनुषा बिचमा यसरी नाम र ठेगाना लेखिएको छ आफ्नो पुस्तक पसलको। अनि यतापट्टि मिति छ दायाँपट्टि 2081 3 महिना 7 भनेर, अनि श्रीमान प्रबन्धकज्यू रत्न पुस्तक भण्डार भोटाहिटी काठमाडौँ भनेर यसरी लेखिएको छ। अनि पुस्तकहरू विषयमा पुस्तकहरू उपलब्ध गराइदिने बारे महाशय, हाम्रो यस पुस्तक पसललाई स्थापनाकालदेखि नै त्यस प्रकाशनले विभिन्न विषयका नयाँ र गुणस्तरीय पुस्तकहरू सर्वसुलभ ढङ्गबाट उपलब्ध गराउँदै आएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यसपटक पनि त्यस प्रकाशनबाट प्रकाशित कक्षा 10 का माग गरिए बमोजिमका पुस्तकहरू पठाइदिन अनुरोध गर्दछु भनेर यसरी औपचारिक तरिकाबाट शैलीबाट लेखिएको छ। माग गरेका पुस्तकहरू यहाँ तल दिएको छ। क्रम सङ्ख्या 1 2 3 4 5 विवरण दिएको छ अनि माग सङ्ख्या प्रति दिएको छ। अनि त्यसको तल चाहिँ माथिका पुस्तकका लागि अग्रिम भुक्तानी स्वरूप रत्न पुस्तक भण्डारको नेपाल बैङ्क लिमिटेडकामा रहेको खाता नम्बर यतिमा रु 40,000 जम्मा गरेको भौचर पठाएको छु। बाँकी हिसाब पुस्तक प्राप्त भएपछि हुने नै छ। सहयोगका लागि हार्दिक अनुरोध गर्दछु भनेर यसरी टुङ्ग्याइएको छ। र अनन्तमा धीरज थारू शारदा पुस्तक भण्डार जनकपुर धाम धनुषा भनेर यसरी व्यावसायिक चिठी टुङ्ग्याइएको छ। भने यसको चाहिँ त्यसै गरी हाम्रो यो व्यावसायिक चिठी लेखिसकेपछि व्यावसायिक चिठीको तलपट्टि हामीले खामको नमुना बनाएका छौँ। खामको नमुनामा चाहिँ पठाउने र पाउनेको हुन्छ। पठाउने शारदा पुस्तक भण्डार जनकपुर धाम धनुषा, अनि पाउने चाहिँ रत्न पुस्तक भण्डार भोटाहिटी काठमाडौँ रहेको छ। त्यसै गरी नमुना प्रश्नका लागि मैले दुईवटा प्रश्न यहाँ हजुरहरूका लागि राखेको छु। एउटामा सुन्दर खाद्य पसल जावलाखेल ललितपुरका तर्फबाट विभिन्न खाद्य सामग्री माग गर्दै खाद्य स्टोर न्यू रोड काठमाडौँलाई लेख्ने व्यावसायिक पत्रको नमुना तयार पार्नुपर्नेछ। त्यसै गरी अर्को चाहिँ विद्यार्थी पुस्तक पसल हेटौडाका तर्फबाट ललितपुरको साझा प्रकाशनलाई कक्षा 10 का अनिवार्य विषयका केही पाठ्य पुस्तक पठाइदिन अनुरोध गर्दै चिठी लेख्नुपर्नेछ। यी दुईटा चिठी चाहिँ तपाईँहरूले अभ्यास गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै यस्तै भिडियोका लागि हामीलाई सब्सक्राइब गरेर जोडिनुहोला। आजको लागि यति नै रहेको छ। हवस्, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।